आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अधिकार र जिम्मेवारी हस्तान्तरण गर्न सिक्नुहोस्। जय मसीह। आज मंगलबार जुन 10 तारिक जेठ 27 गते। आजको बाइबली खण्ड प्रेरितको पुस्तक 6 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। नयाँ करारको चर्च यति छिटो वृद्धि भयो कि यसलाई व्यवस्थापन गर्न प्रेरितहरूलाई हम्मे हम्मे पर्यो। तिनीहरूले के गरे? तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूमध्ये पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्ति गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। अनि त्यसको नतिजा परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको संख्या यरूशलेममा अत्यन्तै बढ्यो। यसरी अधिकार प्रत्यायोजन सिकेर तपाईले आफ्नो जीवनको गुणस्तर सुधार गर्न सक्नुहुन्छ। तपाईले यसरी यो काम गर्न सक्नुहुन्छ। पहिलो, तपाईले अहिले गरिरहनु भएको कामबाट सुरु गर्नुहोस् जुन अर्कोलाई हस्तान्तरण गर्न सकिन्छ। दोस्रो, यो काम गर्न सक्ने क्षमता भएको व्यक्ति पहिचान गर्नुहोस्, इच्छा मात्र भएको होइन। तेस्रो, यस्तो प्रत्यायोजनका चरणहरू लेख्न र उक्त व्यक्तिसँगै ती चरणहरूको चर्चा गर्नका लागि समय लिनुहोस्। चौथो, कार्य किन आवश्यक छ र समग्र योजनामा यसको महत्व किन छ वर्णन गर्नुहोस्। पाँचौं, यदि त्यो काम समयमै पूरा गरिसक्नुपर्ने गरी संवेदनशील छ भने निश्चित मितिहरू निर्धारण गर्नुहोस्। छैठौं, आफ्ना अपेक्षाहरू बताउनुहोस्। सातौं, बारम्बार उक्त व्यक्तिको प्रगतिको मूल्याङ्कन गर्नुहोस्। जबसम्म तपाई अस्वस्थ हुनुहुन्न कि उनीहरूले तपाईको संलग्नता बिना काम सम्हाल्न सक्छन्। उनीहरूलाई केही समयको लागि सहयोग गर्नुहोस् अनि उनीहरूले काम सही गरिरहेका छन् भनी सुनिश्चित गर्न उनीहरूको जाँच गर्नुहोस्। यो भनाइ साँचो छ। तपाईले अपेक्षा गरेको कुरा पाउनुहुन्न, तर तपाईले निरीक्षण गरेको कुरा प्राप्त गर्नुहुन्छ। यसकारण आज जिम्मेवारी हस्तान्तरण गर्न सिक्नु जरुरी छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।